नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज त्रिफला राष्ट्रिय पुस्तकालयको अति विशिष्ट कक्ष, हाम्रो बैठक कक्ष पनि भन्छौँ, जहाँ अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू, देशकै हस्ती, नेपालकै बन्धुहरू पानी पोखरेल भनेर चिनिनुहुन्छ, उहाँहरू चारजना यहाँ लाइनै बस्नु भएको छ र उहाँहरू को को हुनुहुन्छ उहाँकै श्रीमुखबाट म परिचय लिन चाहन्छु, जसमा उहाँहरू चाहिँ देशमै बन्धुत्वको विकासको लागि, बन्धुत्वको सङ्गठनको विस्तारको लागि, आफ्नो पूर्वजहरूका पुर्खाहरूको पौरखहरूलाई चाहिँ जोड्नको लागि यसरी लाग्नु भएको छ। खलखल पसिना चुहाउँदै विराटनगरदेखि धेरै पश्चिमदेखि यहाँ आज आइपुग्नु भएको छ। म उहाँहरूकै श्रीमुखबाट उहाँहरूको परिचय लिन चाहन्छु। म यता मेरो चाहिने दाहिनेपट्टि, उहाँहरूको देब्रेपट्टि भन्नुपर्छ। यतापट्टिबाट एक नम्बर मैले लगाएँ। उहाँ एक नम्बरमा रहनुहुने बन्धुलाई म आफ्नो परिचय प्रदान गरिदिन हुन अनुरोध गर्दछु। ल भन्नु।
नमस्कार, म निवास पोखरेल। म खार्पा वीरता आर्जन गर्ने हरिकृष्ण पोखरेलको नौ पुस्ताको व्यक्ति हुँ।
हजुर।
मेरो बुवाको नाम बलराम पोखरेल हो। खार्पा कल्लेरीमा हाम्रो पुरानो वासस्थान थियो। त्यहाँबाट सरेर हामी विराटनगरमा आएर बसिरहेका छौँ र विराटनगरको मेरो बसाइ लगभग 50 वर्ष, 50भन्दा बढीको भइसक्यो।
हजुर, अब त्यहाँ तपाईँको परिचय।
विराटनगरमा बसेर मेरो शिक्षा दीक्षा अध्ययन त्यहीँ भयो। मेरो परिवारमा 6 दाजुभाइ थियौँ। जेठो पदम प्रसाद, माइलो गणेश प्रसाद, साइलो तुलसी प्रसाद, म काइलोमा बलराम पोखरेलको काइलो छोरो निवास पोखरेल हुँ। र त्यहाँ शिक्षा दीक्षा मेरो लिँदाखेरि मैले ग्रेजुएटसम्मको अध्ययन पुरा गरेँ। अध्ययन गरेर मैले छोडेँ र म सामाजिक सेवामा लाग्ने मान्छे हो। जागिर पनि गरेँ, जीविकोपार्जन आफू पालिन जागिर गरेँ, शिक्षण संस्थामा जागिर गरेँ, लगभग 23-27 वर्ष मैले जागिर खाएँ। त्यस पछाडि मेरो सामाजिक सेवामा चाहिँ भन्नाले लगभग 33 सालदेखि, 2033 सालदेखि म सामाजिक क्षेत्रमा काम गर्दैछु र विराटनगरको सरस्वती मन्दिर स्थापनाको कल्पनाकार, सरस्वतीको नाम लिने व्यक्ति म हुँ।
अच्छा।
त्यस पछाडि अर्को एउटा मन्दिर मैले बनाएको छु, काशेश्वर शिवालय भनेर। अहिले मेरो बसोबास यहाँ विराटनगर 3 मा छ। सोही ठाउँमा काशेश्वर शिवालयको स्थापना गरिरहेको छु, सञ्चालन भइराखेको छ। त्यस्तै विराटनगरमा स्थापना भएको संस्कृत गायत्री संस्कृत विद्यालय भने जो सरस्वती मन्दिरको परिसरमा छ, त्यसको संस्थापक सहसचिवको रूपमा काम गरेर विद्यालय स्थापना पनि गरियो। केही कार्यकालमा त्यसको सञ्चालक बढीमा पछाडि पनि बसेँ, पछाडिसम्म पनि बसेँ। र अर्को एउटा विद्यालय स्थापना गरेको छ, सयपत्री आधारभूत विद्यालय भन्ने एउटा विद्यालय स्थापना गरेको छ। त्यसको संस्थापक अध्यक्ष भएर मैले सञ्चालन गरेर अहिले त्यो विद्यालय पनि रनिङ स्थितिमा छ। यी दुईटा विद्यालय स्थापनाको अलावा मैले विराटनगरको पोखरिया माध्यमिक विद्यालय, जुन चाहिँ त्यति बेला 1 नम्बर पाठशाला भनेर 20 सालदेखि त्यहाँ नाममा गरिन्थ्यो। पछाडि आएर म त्यो 59 सालमा त्यस विद्यालयको सञ्चालक समितिमा गएँ र 62देखि म त्यसको अध्यक्ष भएर लगभग 73 सालसम्म अध्यक्ष भएँ। मैले 3.5 कार्यकाल जस्तो त्यसको सञ्चालन अध्यक्ष भएर गर्दाखेरि त्यो विद्यालयलाई +2 लगेँ र विद्यालयलाई इङ्ग्लिस माध्यममा लगेर अहिले लगभग पूर्वाञ्चल क्षेत्रको एक नमुना विद्यालयको रूपमा त्यसलाई गणना गरेर सरकारले पनि एक्सेप्ट गरिरहेको छ, पुरस्कारहरू पनि दिएको छ र लगभग 6-7 करोडको प्रपर्टी अहिले दिएर चाहिँ र नयाँ बिल्डिङहरू बन्दैछ। त्यो मेरो सामाजिक कामको सामाजिक कामको काम हो।
धेरै राम्रो।
त्यसको अलावा म अन्य सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध छु। पोखरेल राष्ट्रिय प्रतिष्ठान, ललित कला सङ्गम भन्ने कला संस्था एउटा छ, जसको चाहिँ म संस्थापक सदस्य हुँ र लगभग 3 कार्यकालको अध्यक्षता मैले गरेर राष्ट्रिय प्रदर्शनीहरूमा मेरो आफ्नो सहभागिता भएको छ र दुईचोटि भइसक्यो। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान काठमाडौँले मलाई चाहिँ त्यो सम्मान समेत गरिसकेको छ। मेरो कार्यक्षेत्रमा आफ्नो चित्रकलाको क्षेत्रमा म आबद्ध पनि छु, काम पनि गरिराखेको छु। र सामाजिक क्षेत्रमा सहकारीको अभियन्ता पनि रूपमा म आफूलाई काम महसुस गर्छु र 52 सालदेखि दुई तिनवटा सहकारीमा आबद्ध भएँ र अन्तिममा म अहिले विराटनगरको सृष्टि बचत तथा ऋण सहकारी संस्था भन्ने संस्थाको म्यानेजिङ डाइरेक्टरदेखि गएर अब सञ्चालक बोर्डिङमा मात्रै बस्दाखेरि लेखा समितिको संयोजक भएर अहिले म काम गर्दैछु। मेरो एक वर्ष कार्यकाल बाँकी छ। त्यस पछाडि म त्यो संस्थाहरूबाट रिटायरमेन्ट लिन मेरो मनसाय लिइराखेको छु। म अब अलि यहाँ अलिकति मैले थप्न खोज्दाखेरि म काशीदासका सन्तानमा 28औँ पुस्तामा आएका कृष्णचन्द्रको वंशावली अनुसार 28 पुस्तामा आएका हरिकृष्ण, हरिकृष्णबाट चाहिँ गाउँदै जाँदा हरिकृष्ण, वाचस्पति, काशीदास, काशीराम, दामोदर, गोकुलानन्द, सुदर्शन, त्रिलोचन, बलराम भनेर चाहिँ मेरो बुवासम्म आउँदाखेरि म खारपाली हाँगोको 9औँ पुस्ताको व्यक्ति हुँ।
अच्छा,
यहाँसँग भेट भयो, धन्यवाद।
धन्यवाद। हजुरको 5 मिनट 51 सेकेन्ड हजुर बोल्नुभयो, मैले कुनै डिस्टर्ब गरिनँ, तपाईँले आफै सिद्ध्याउनु भयो। ज्ञानी हुँदो रहेछ, तपाईँको धेरैवटा संस्था रहेछन्, धेरै ठाउँ आबद्ध हुनुहुँदो रहेछ। वास्तवमा मैले खोजेको मान्छे आज मैले भेटाएँ भने अब आजदेखि म पनि केही न केही गर्न सक्ने रहेछु भन्ने चाहिँ मलाई पनि आत्मबल जागो। यस्ता व्यक्तित्वहरू म पनि धेरै दिनदेखि खोजिरहेको थिएँ। धन्यवाद।
ए अलिकति छुटेछ, म पोखरेल राष्ट्रिय प्रतिष्ठानको पूर्वाञ्चल संयोजक पनि मलाई साथीहरूले जिम्मेदारी दिएका छन्।
अब तपाईँ ठिक छ, त्यो विषयमा हामी फेरि दोस्रो वार्ता गर्नेछौँ।
त्यो
हजुरको मात्रै विवाह कहिले भयो र तपाईँको छोरा र छोरीको परिवार पनि परिचय पाउँ।
ए सरी, धन्यवाद।
बुवा आमाको भनिसक्नुभयो।
मैले विवाह गरेको 2029 सालमा घृत कौशिक परिवारकी नेपाल पुत्री गङ्गादेवीसँग मैले विवाह गरेँ र त्यसबाट मेरा 3 भाइ छोरा जन्मेका छन्। 3 भाइ छोरामध्येमा त्यस जेठीपट्टिको कान्छो छोरोको देहावसान भयो। दुईवटा छोरा छन्। ती दुईवटा छोरामध्येमा चाहिँ उसका छोरा श्रीमती गरेर 3 परिवार, 3जना जेठो छोरा प्रभाकर पोखरेलको छन्। माइलो छोरो अहिले पनि छ र उसले अलग घर, यी दुइटै मेरा छोरा अलग घर बनाएर बसेका छन्। उसको पनि एउटा छोरो छ, उसको पर्मिला दाहाल भन्ने केटीसँग चाहिँ उसको सम्बन्ध जोडिएर चाहिँ उसको पनि 3जना चाहिँ मेरा त्यस परिवारमा 3जना सदस्य छन्। अहिले त्यस पछाडि मेरो जेठी श्रीमती 54 सालमा चाहिँ उसको देहावसान भयो। देहावसान पछाडि त्यसै साल मैले दाहाल वत्सगोत्री दाहाल पुत्री जानुका पोखरेलसँग मेरो सम्बन्ध जोडियो। सम्बन्ध जोडिएपछि एक छोरा एक छोरी अहिले छन्।
जम्मा दुई परिवार हो तपाईँको?
दुई परिवार हो। त्यो एक परिवारको देहावसान भइसकेपछि मैले गर्न सामाजिक र मेरो के अरे व्यावहारिक कठिनाइ पनि समाधान गर्नुको लागि दोस्रो परिवार मैले वरण गर्नु परेको हो।
धेरै छ, त्यो त समस्याले हो।
धन्यवाद।
र धन्यवाद, तपाईँले धेरै कुराहरू धेरै यहाँ खुलिसक्यो, दर्शकले त हजुरको अभिव्यक्तिबाट प्रष्ट बुझ्नुहुनेछ। म 2 नम्बरतिर गएँ। अब हजुरले उहाँले जसरी बोल्नुभयो सर र एकदम ल्याउनु त हजुरको कहिरहनु सुन्नु।
नमस्कार, म महानन्द पोखरेल। सर्वप्रथम त म यो त्रिफला पुस्तकालयसँग मोबाइलमा, फेसबुकमा र उसमा चाहिँ म पहिलेदेखि जोडिएको छु। हजुरसँग चाहिँ त्यो हजुरको चाहिँ म दैनिक जस्तो हेर्ने पनि गर्छु र यो युट्युब च्यानल पनि मैले हेर्ने गरेको छु र यसमा म नजिकबाट जोडिएकै छु। र हिजो अस्तिदेखि पनि मैले प्रयास गरेको थिएँ, मैले यो उसमा चाहिँ अलिकति अनलाइन नभएर मैले बोल्न पाइनँ त्यो मेसेन्जरमा चाहिँ।
हजुर,
अनि अब अहिले म मेरो चाहिँ आफ्नो परिचय म सुरु गर्छु। मेरो नाम महानन्द पोखरेल, म चाहिँ बिर्ता जफे भालुङको काशीनाथको नवौँ पुस्ताको हुँ म। काशीनाथका छोरा तुलाराम, तुलारामका छोरा नन्दीकेशर, नन्दीकेशरका जेठा छोरा परशुराम धनकुटा जिल्लाको मार्गामा भन्ने ठाउँमा आएका थिए र धनकुटा जिल्लाको मार्गाबाट फैलिएका पोखरेलहरू को चाहिँ वंशावलीमा कतै पनि नभेटिएको हुनाले मैले त्यस पछाडि यो कसरी खोजी गर्ने भनेर त्यसमा लागेर अहिले निरन्तर त्यसको चाहिँ गरेर एउटा खाका तयार गरिएको छ र वंशावली हामीले तयार गर्दै गएका छौँ। र यस पछाडि मैले शिक्षण पेसा 37 वर्ष 6 महिना गरेँ र म चाहिँ अध्ययन मैले पिण्डेश्वर संस्कृत महाविद्यालयबाट शास्त्री परीक्षा पास गरेको हुँ र त्यसपछि धनकुटा क्याम्पसबाट पढाउने टिचर भइसकेपछि बिएड पनि गर्नु पर्यो भनेर त्यहाँबाट मैले बिएड पिण्डेश्वरमा मैले 32 सालमा शास्त्री सकेको।
पिनेश्वरमा पढ्नुभयो कति सालमा?
जन्म मेरो 10 साल 2010 साल असार 4 गते हो। र त्यसपछि मेरो वैवाहिक जीवन भन्दाखेरि मेरो चाहिँ 2036 सालमा गोमादेवी काफ्लेसँग विवाह भयो र त्यसपछि 38 सालदेखि 38 साल, 40 साल, 42 साल, 44 साल र 47 सालमा गएर तिनवटी छोरी पहिली, त्यस पछाडि दुईवटा छोराहरू 5वटा भए। छोरीहरू सबै विवाह भइसक्यो, छोराहरूको पनि विवाह चाहिँ भयो, छोरीहरूका चाहिँ सबैका सन्तान छन् र छोराहरूका चाहिँ जन्मेका छैनन्। पोहोरमा गत वर्ष मात्रै विवाह भएको हुनाले भर्खरै छ। छोराहरू चाहिँ छोरीहरू जेठी छोरी यशोदा टिचर काम नै गर्छिन्, माइली छोरी विराटनगरमा छिन्, कान्छी छोरी इटहरीमा। र यसरी छन् भने छोराहरू कान्छो छोरो इन्जिनियर काठमाडौँमा छ, त्यसमा एउटा हाइड्रो पावरमा काम गर्दैछ। जेठो छोरो एउटा निजी स्कुल बोर्डिङ स्कुल खोलेर त्यसमा त्यो सञ्चालक भएर बसेको छ, त्यही घरकै छेउमा छ, घरैमा बसेर उसले चाहिँ काम गर्छ। बाबुआमासँग बस्ने चाहिँ अहिले उही भएको छ। यसरी बस्दैछौँ भने अब त्यस पछाडि हामीले एउटा लक्ष्मी मार्गमा पहिले हामीले एउटा कुल मन्दिरको लागि कुलको हामीले स्थापना गर्नुपर्ने भयो, कुल पूजा गर्नुपर्ने भयो। अनि यसको लागि हामीले धनकुटाको चुङमाङ भन्ने ठाउँमा गरेका थियौँ। तर पछि गएर सबैलाई असुविधा भयो, त्यहाँ पुग्नलाई गाह्रो भयो। त्यस कारणले खोजौँ भनेर लक्ष्मी मार्गमा हामीले एउटा कुल मन्दिरको स्थापना गरेका छौँ। र त्यहाँ चाहिँ हामीले हाम्रा पुर्खा अत्रि ऋषिको र अत्रि अनसुया र दत्तात्रेयका मूर्तिहरू पनि त्यहाँ राखेर हामीले अनावरण गरेका छौँ। त्यो मन्दिरको बाहिर गेटकै छेउमा हामीले राखेका छौँ र त्यहाँ गरेका छौँ भने त्यहाँ अब हाम्रो चाहिँ कुलदेवी विन्ध्यवासिनीको मन्दिर बनाउँ भनेर सुरु गरेका छौँ। वर्ष हामीले कुर्सी उठाएका छौँ, यस्तै दाताहरूको सहयोग बटुल्दै बटुल्दै त्यो एउटा मन्दिर बनाउँदैछौँ र त्यसको चाहिँ पोखरेल कुल सेवा समाज भनेर हामीले दर्ता गरेका छौँ र त्यसको चाहिँ म अध्यक्ष हुँ।
हजुर
र यसरी मैले चाहिँ काम गर्दै आएको छु र मेरो चाहिँ परिचय र म चाहिँ एउटा लगभग यो वंशावलीको लागि पनि म अलिकति लगायत भएर कुरा गरेको छु, गर्दैछु। र यसमा हजुरसँग त्योभन्दा अगाडि म एकपल्ट यसरी जोडिएर मेसेन्जरमा सामान्य कुरा भएको थियो। त्यो कुरा पनि मैले हजुरलाई त्योभन्दा अगाडि पनि दर्शाएको थिएँ। अब त्यो 2 वर्ष अगाडि नै होला।
हजुर, एउटा कुरा गरौँ महानन्दजी, कति सालदेखि पिण्डेश्वरमा पढ्नुभयो?
हजुर, मैले 22 सालदेखि
अनि 22 सालदेखि कति सालमा छोड्नुभयो?
32 सालमा।
32 सालमा।
10 वर्ष।
एउटा स्काउटमा थियो नि एउटा, के अरे गोपाल पोखरेललाई चिन्नुभयो?
गोपाल वासुदेव चाहिँ
गोपाल पोखरेल चाहिँ मन्दिरमा काम गर्थ्यो नि, अनि एउटा प्रेम प्रकाश पनि थियो नि त्यहाँ।
गोपाल थिए। अनि अब त्यहाँ स्काउटमा बढी उ गर्ने चाहिँ वासुदेव।
एउटा मजाको कुरा आयो, यतातिर चाहिँ नि खार्पाको नौ पुस्ताको, यता चाहिँ नि जफेमालुको नौ पुस्ताको, दुईवटा हस्ती फेला परेका छन्।
हजुर,
अब बन्धुत्वको केही न केही दुईवटाहरूले खार्पा र जफे दुईवटा जोड्नमा यिनीहरूले काहीँ केही गर्नेछन् भन्ने पनि यहाँ कल्पना भइरहेछ। अब यहाँ तेस्रो नम्बरमा म गएँ है सिधै। अब तेस्रो नम्बरमा रहने बन्धुले आफ्नो परिचय दिनुहुँदैछ कि उहाँ को हुनुहुन्छ, उहाँकै श्रीमुखबाट हामी सुन्दैछौँ।
नमस्कार। पहिला त म आज अब नाताले हामी चाहिँ भाइले काका भनेको हुनाले मैले पनि काका भनेकोले मैले पनि काका नै भन्नुपर्ने हुन्छ।
हजुर।
प्रेमप्रकाश फलारीसँग मेरो भेट भयो, यो नि मेरो सौभाग्यको कुरा हो। र यो त्रिफला पुस्तकालय हेर्ने मेरो पनि अभिलाषा भएको हुनाले म यहाँ आइपुगेको छु। अहिले अब चाहिँ यो कार्यक्रम पछाडि म अवश्य त्यसको चाहिँ दृश्यावलोकन गर्ने नै छु। र मेरो परिचय दिनुपर्दाखेरि म आदिपुरुष काशीदासको 37औँ पुस्ताको म अब पोखरेल हो, आत्रेय गोत्री पोखरेल हुँ। जसमा म चाहिँ पनि खार्पा जाने पण्डित हरिकृष्ण र माता सत्यवतीको सन्तति हुँ। हाम्रा दुईजना चाहिँ दुइटै पण्डित हुनुहुन्थ्यो अरे, किनभने म 10औँ पुस्तामा छु। पण्डित हरिकृष्ण र माता सत्यवतीका सन्तानको 10औँ पुस्ताको हुँ। अघि एक नम्बरमा बोल्नुहुने मेरा नजिकैको काका नाता पर्नुहुन्छ निवास पोखरेल, र म 10औँ पुस्तामा छु।
हजुर हजुर
मेरो परिचयभन्दा पहिला म पुर्ख्यौली नै परिचयपट्टि लागेँ। 10औँ पुस्तामा मेरो पहिलो पुस्ता पण्डित काशीदास, सरी हरिकृष्ण, खार्पापट्टिको पण्डित हरिकृष्ण, माता सत्यवतीका छोरा चार भाइ, चार भाइ मध्येको साइलो वाचस्पति हुनुहुन्थ्यो। वाचस्पतिका छोरा पनि पाँच भाइ, त्यस पाँच भाइ मध्येको माइलो चाहिँ छोरो दामोदरपट्टिको हाँगो हुँ म पनि।
हजुर हजुर
निवास काका पनि दामोदरपट्टिकै हाँगो हो। दामोदरको छोरा गोकुलानन्द, गोकुलानन्दको छोरा सुदर्शन, सुदर्शनका छोरा मेरा चाहिँ जिजू भनौँ अब बुढा हजुरबाउ चाहिँ गदाधर, साइलो छोरो सुदर्शनको साइलो छोरो गदाधर, गदाधरका छोरा माइला महानन्द, जसलाई भीमानन्द भन्ने उहाँको चाहिँ न्वारनको नाउँ चाहिँ भीमानन्द भनिँदो रहेछ।
महानन्दको छोरो कान्छो, जेठीपट्टिको कान्छो छोरो मेरो पिताजी ढुन्डीनन्द र म ढुन्डीनन्दको पनि जेठीपट्टिकै प्रथम पुत्र। अब अहिले भन्दाखेरि चाहिँ म प्रथम नै छु, तर मेरो दाजु पनि हुनुहुन्थ्यो अगाडि चाहिँ नि खगराज भन्ने मेरो चाहिँ दाजु हुनुहुन्थ्यो। उहाँको सानैमा देहावसान भएपछि म नै उहाँको स्थान ओगट्न पुगेको छु र म ज्येष्ठ पुत्र कहलाएर हिँड्दैछु अहिलेसम्म। मेरो नाम फणिराज पोखरेल हो। मेरो चाहिँ माताहरू पनि दुईटी हुन्। मपट्टि एउटा भाइ छ र अर्का कान्छीपट्टि चाहिँ मेरा तीन भाइ छन्। तर अब पारिवारिक उसले उनीहरूसँग चाहिँ मेरो अलिकति सामिप्यता छैन, त्यो आफ्नो ठाउँमा छ। मेरा दुईटा छोरा छन्। छोराहरू मैले विवाह गर्दाखेरि 34 साल वैशाख 10 गतेका दिन घिमिरेकी छोरी खोटाङको सावाको घिमिरेकी छोरीसँग दुर्गा भन्नेसँग चाहिँ मेरो विवाह भएको थियो। मेरा तीन भाइ छोरा भएकामा एक भाइ एक महिना पालेर चाहिँ गयो भने दुई भाइ छोरा अहिले पनि यथावत छन्। मेरो ज्येष्ठ पुत्र कल्याणराज पोखरेल भन्ने छ। मेरो फणिराज पोखरेल भएको नाताले मैले छोराहरूको नाउँ पनि राजमा जोडेर राखिदिएको छु।
राज राखेको छ।
अब राजसाजको चाहिँ त्यो उपाधि मात्रै जोड्या हो, सम्पत्ति छैन। कान्छो छोरो आनन्दराज पोखरेल, त्यसमध्येमा जेठो छोरो एउटा चाहिँ प्राइभेट काम गर्छ, गरेर उसले जीविकोपार्जन गर्दैछ भने मेरो कान्छो पुत्र अहिले नेपाल सरकारको उपसचिव पदमा कार्यरत छ। दुइटै बुहारीहरू पनि जागिरे छन्। तिनीहरूबाट चाहिँ जेठो छोराका एउटा छोरो शुभमराज पोखरेल भन्ने मेरो नाति छ भने सुब्रता भन्ने चाहिँ मेरो जेठी नातिनी छ एउटी जेठो छोरोबाट भने कान्छो छोरोबाट एउटी नातिनी मात्रै छ। त्यसको नाउँ चाहिँ ठ्याक्कै अहिले यतिखेर चाहिँ अब आएन पनि, एउटी नातिनी छ र चाहिँ दुईटी बुहारीहरू दुइटै जागिरे छन्, जागिर चाहिँ खाइरहेछन्।
ठिकै छ, सबै आउँदैन।
अब मेरो शिक्षाकै हिसाब किताबमा मैले चाहिँ इन्टरमिडिएटसम्म अध्ययन गरेँ। त्यसपछि जागिरका क्रममा म धेरैवटा जिल्लाहरू चाहिँ घुमेँ। नेपाल सरकारको अब अहिलेको वर्तमान उसमा त्यतिखेर तात्कालीन अवस्थामा श्रीपादको सरकार, अहिलेको वर्तमान अवस्थामा नेपाल सरकारको चाहिँ नासु पदबाट मैले चाहिँ मुखिया पदबाट जागिर सुरु गरिकन नासु पदसम्म पुगेर जागिर खाँदै ठिक भयो। त्यस पछाडि पढाइ अगाडि बढाउन पाइएन, सन्तान अगाडि बढाइयो, पढाइ छोडियो। र चाहिँ अब सामाजिक सेवाको क्रममा मैले 2035 सालदेखि विराटनगर अहिले हाल 7 नम्बर, त्यतिखेर 2 नम्बर थियो, त्यसमा निर्माण भएको चाहिँ सरस्वती मन्दिर जो चाहिँ काका निवास पोखरेलले पनि चाहिँ भन्नुभयो, हामी चारजना त्यतिखेरका चाहिँ हस्ती पिलर थियौँ। त्यो मन्दिरको जग बसाउनेमा चारजना मध्ये एकजना निवास काका, एकजना म र एकजना मेरो भाइ छ हरिप्रसाद पोखरेल भन्ने, र एउटा अर्को चाहिँ मेरो पनि बुढो मावली छ पौडेल, सगोत्री नै हो तर पनि मेरा बुढो मावली हुन् पौडेलहरू। पौडेल चाहिँ छ कुलप्रसाद पौडेल भन्ने भाइ थियो र ऊ हामी यी चारजना चाहिँ त्यसको निभ राख्ने चाहिँ पहिलो हस्ती हो।
हजुर
त्यहाँबाट मेरो चाहिँ यो सामाजिक सेवाको जीवन जागिरी अवस्थादेखि नै सुरु भएको थियो। जागिर हुँदाहुँदै पनि केही परोक्ष रूपमा, प्रत्यक्ष रूपमा नभए पनि चाहिँ परोक्ष रूपमा हामी त्यसमा चाहिँ सम्मिलित थियौँ। सरस्वती मन्दिर निर्माण भयो। निर्माण भइसकेपछि त्यसका सञ्चालकहरूमा अरू नै रहेका थिए। म जागिरका क्रममा सरुवा भएर काठमाडौँ गएँ। 2050 सालमा मैले पोखरेल वंशलाई एकत्रित गर्नुपर्छ भनेर 2050 सालमा म जिल्ला प्रशासन कार्यालय मोरङमा कार्यरत रहँदाखेरि पोखरेल सेवा समाज भन्ने नामको एउटा संस्था दर्ता गराएँ त्यहाँ। तर अब त्यतिखेर म पनि केटाकेटी नै रहेछु, बुद्धि केटाकेटी नै रहेछ। म त्यो संस्थामा आफै नबसेर सामाजिक संस्थामा बस्दाखेरि केही फरक पर्दो रहेनछ, तर आफू नबसेर अब जागिरेले किन बस्ने भनेर अरूलाई नै त्यसको नेतृत्व दिँदा त्यो सङ्गठनले चाहिँ पोखरेललाई एकत्रित गर्न सकेन, त्यत्तिकै थियो। त्यस पछाडि म जागिरका क्रममा सरुवा हुँदै हुँदै जाँदा काठमाडौँमा पुगिसकेपछि मलाई चाहिँ 2069 सालमा पोखरेल राष्ट्रिय प्रतिष्ठान नामको गरेको। त्यतिखेर पोखरेल कल्याणकारी कल्याण प्रतिष्ठान भन्ने चाहिँ नाम थियो। त्यसको नाम पछि चाहिँ उ गरियो, हामीहरूले परिवर्तन गरेर अहिले पोखरेल राष्ट्रिय प्रतिष्ठान बनाएको छ। 69 सालमा म त्यसको चाहिँ कार्य समितिको सदस्य पदमा त्यहाँ चाहिँ गएँ, प्रवेश गरेँ र अहिलेसम्म 69 माघदेखि अहिलेसम्म निरन्तर रहेको छु। वर्तमान अवस्थामा म पोखरेल राष्ट्रिय प्रतिष्ठान केन्द्रीय कार्य समिति काठमाडौँमा म चाहिँ महासचिव पदमा रहेको छु र मैले चाहिँ 2072 देखि हामी पोखरेल त हौँ, काशीदासका सन्तान पनि हौँ, तर को को कहाँ कहाँ छुट्टिएर बस्यौँ त, कसका सन्तान हो भन्ने खोजीको क्रममा लागेको छु। र म हाल चाहिँ त्यही क्रममा यहाँ विराटनगरमा चाहिँ 3 दिने गोष्ठी राखेर आएको पनि थिएँ सञ्चालन गर्नलाई। तर अब त्यहाँ चाहिँ के भयो भने अलिकति अब काम गर्दै जाँदाखेरि अझ विज्ञ समूह, हामीभन्दा विज्ञ समूहको चाहिँ खाँचो परेको हुनाले विज्ञ समूहको टोली बनाएर हामीहरूले आजसम्मको कार्यक्रम राखेका थियो। तर विज्ञ समूहको टोली बनाएर उहाँहरूलाई जिम्मा दिनुपर्ने स्थिति आएकोले गर्दा अब त्यसलाई किन कार्यक्रम लम्ब्याइरहने त भनेर हिजै हामीहरूले कार्यक्रम त्यसलाई टुङ्ग्यायौँ। टुङ्ग्याएपछि म अब यहाँ फलारी काकाको पनि दर्शन गरौँ एकचोटि, फलारी काकाको यो चाहिँ उहाँको मेहनतलाई पनि हेरौँ, किनभने म पनि त्यसै गरी उहाँले जुत्ता नलाइकन पहेँलो लुगा लाएर हिँड्नु भएको छ, म सेता लुगा लाए पनि, जुत्ता चप्पल लगाए पनि मैले उहाँले जसरी कुदेर गर्दै हुनुहुन्छ म अहिले त्यसरी नै कुदेर गर्ने प्रयत्नसम्म गर्दैछु। र यही क्रममा हामीहरूले पोखरेल राष्ट्रिय प्रतिष्ठानको सबै बन्धुहरूको चाहिँ सहयोगमा 2075 सालदेखि चाहिँ त्यो उठान गरेर हामीहरूले त्यहाँ चाहिँ जग्गा किन्यौँ, काठमाडौँमा घर बनाएको छ, कार्यालय भवन बनाइएको छ। पोखरेलहरूले चाहिँ हामीहरूले सञ्चालन गर्ने दैनिक त्यो वार्षिक नवदुर्गा पूजा हामीहरू त्यहाँ त्यही भवनमा सञ्चालन गर्दैछौँ। र अहिले फेरि पुनः त्यहाँ हामी पोखरेलहरूको चाहिँ हाम्रा चाहिँ कुल देवी चाहिँ विन्ध्यवासिनी भन्ने भएको हुनाले कुलदेवी विन्ध्यवासिनीको मन्दिर त्यहाँ निर्माण गर्दै करिब करिब निर्माण कार्य सम्पन्नै हुन आँटिसकेको छ। अब खालि त्यसलाई चाहिँ फिनिसिङ गर्ने र चाहिँ रङरोगन गर्ने कार्य मात्रै बाँकी छ। त्यसको लागि पनि मैले यो रकम सङ्कलन गर्दै सबैसँग चाहिँ हात पसार्दै हिँड्दै पनि छु र त्यो क्रमले पनि आएको हुँ। र अर्को यहाँ के छ भने वंशावली खोजी गर्दै गर्ने क्रममा म पोखरा गएको थिएँ। पोखरामा त्यहाँ मैदान भन्ने ठाउँमा चाहिँ हाम्रा पहाडी पोखरेलहरू रहेछन्, पोखरेलहरू तिनीहरूको चाहिँ लाई जुटाउने क्रममा र चाहिँ यहाँ उनीहरूले अहिले उनीहरू पनि त्यहाँ बोलाइएको थियो हिजो र अस्तिको हाम्रो कार्यक्रममा। उनीहरूले चाहिँ यहाँ पोखरेल वंश प्रतिष्ठान, कुल वंश प्रतिष्ठान झापाबाट निस्किएको वंशावली खोजेका छन्। त्यो वंशावली पनि म यहाँ फलारी काकासँगबाट चाहिँ लिएर जानको लागि मसँग भएको वंशावली एउटा त छ मसँग, तर मसँग भएको अर्कालाई दिन चाहिनँ, मलाई पनि चाहिन्छ, म खोज्दैछु। त्यो चाहिँ छुट्टै उहाँहरूले पनि खोजेको हुनाले म यहाँ लिन पनि आएको हुँ। र मेरो भनाइ यतिमै मैले विश्राम गरेँ।
धन्यवाद, धन्यवाद। अब अहिले बडा राम्रो किसिमले गर्नुभयो। अब पदाधिकारी हुनुहुँदो रहेछ। अब हजुरहरू कोही कम, कोही भन्दा कोही कम छैन। हुन त पोखरेल त्यस्तै हुन्छ, तर वास्तवमै सही सत्य विषय लिएर चाहिँ वास्तवमा चुरो कुरो लिएर चाहिँ आउनु भएको रहेछ। सबैलाई मेरो सलाम छ। अब यता हाम्रो भाइ हुनुहुन्छ, मेरो चाहिँ अत्यन्तै आदरणीय दाजु भनौँ न, अब हाम्रो चाहिँ नि के भने उहाँको पिताजी भनेको मेरो चाहिँ नि गार्जेन हुनुहुन्थ्यो। हेर्नुहोस्, यस्तो व्यक्तित्व हुनुहुन्थ्यो दिपेन्द्र पोखरेल भन्थ्यौँ। सेतो कुर्ता सुरुवाल लाएर कोटीहोममा जानुहुन्थ्यो, भाइ खानु भएको छ कि भनेर भुँडीमा छाम्नुहुन्थ्यो। अनि गोजीमा पैसा छैन भने म हालिदिन्छु नि अलिकति भन्नुहुन्थ्यो। केही कुरा गऱ्यो भने म किनिदिन्छु नि भन्नुहुन्थ्यो, किनी पनि दिनुहुन्थ्यो। यति माया गर्ने पोखरेल मैले नेपालमा अरू देखिनँ। वास्तवमा जान्थेँ, भाउजूले त्यस्तै गर्नुहुन्थ्यो, टाढै घर अग्लो थियो, माथिल्लो जान्थेँ, गर्थेँ, खान्थेँ। ए भाइ मलाई देख्ने बित्तिकै एकदम आँसु खसाउन खोज्छन्। वास्तवमा उसलाई थाहा पनि छ त्यो कुरो, र त्यहीले गर्दा उसले खर्क लिएर आउने मान्छे त उही पनि हो नि, अहिले लिएर आउने मान्छे त उही पनि त हो नि। अब तपाईँहरू देखेको पनि छैन होइन। अब लु भन भाइ, अब तिम्रो परिचय सुरु लैजाउ त।
नमस्कार। सर्वप्रथम त यो पवित्र स्थलमा आउने सौभाग्य प्राप्त गरेको छु। मेरा आदरणीय काकाहरूसँग मेरो दाजु हुनुहुन्छ, दाजु पोखरेल प्रतिष्ठानको महासचिव हुनुहुन्छ। काका चाहिँ एकजना काका हुनुहुन्छ हाम्रो चाहिँ पोखरेल प्रतिष्ठानको चाहिँ प्रदेश कोशी प्रदेशको संयोजक हुनुहुन्छ। यसै गरी अर्को काका हुनुहुन्छ, उहाँ चाहिँ जफैवालको भए पनि यो पोखरेल प्रतिष्ठानमा वंशवृद्धिको कसरी गरिन्छ, वंशको इतिहास खोज्ने क्रममा हामीसँगै भेट भएर आएको छु। मलाई पनि रहर लाग्यो म काकासँग फेरि पनि भेटौँ, किनभने मेरो काका भनेको मेरो बुवाको आफ्नै भाइ नभए पनि आफ्नै भाइ जस्तो लाग्छ। किन मलाई पटक पटक मैले काकासँग गरेको छु, त्यही सम्झेर म यहाँ आएको छु। र परिचयकै क्रममा चाहिँ म खार्पा कान्छापट्टि खारपाको हामीले एउटा परिचय गरौँ। खारपा जम्मा हामी 5 भाइका सन्तानहरू छौँ। म कान्छापट्टि मेरो पुर्खा हरिनन्द पाध्या, जसले नेपाल सरकारलाई पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्ने क्रममा केही पैसा 11,000 चान्चुन पैसा र चीन सरकारलाई हात्ती उपहार दिनको लागि नेपाल सरकारसँग नभएको हात्ती पनि यो हाम्रो हात्ती सारबाट दिएको एउटा इतिहास छ।
हो।
त्यो यसको म सातौँ पिँढीको सन्तान भनौँ। मेरो जिजु बुवा हुनुहुन्थ्यो हरिनन्द, हरिनन्दबाट श्रीकान्त, श्रीकान्तबाट लक्ष्मीनाथ, लक्ष्मीनाथको फेरि अर्कै इतिहास छ। उहाँको श्रीमती श्रीमुखा देवी, उहाँ चाहिँ सङ्खुवासभा वानातिरको निरौलाको छोरी हुनुहुँदो रहेछ। 9 वर्षको छोरा छोडेर उहाँ चाहिँ सती जानुभएको। सम्भवतः खारपाली पोखरेल सबभन्दा कान्छो सती हुनुपर्छ उहाँ, मेरो विचारमा त्यस्तो लाग्छ। त्यही सतीको म पनि सन्तान हुँ। र मेरो जिजु बुवाले चाहिँ कुनै पनि मेरा सन्तानलाई कुनै ठुलो रोग नलागोस् भनेर उहाँले सबैलाई सिन्दुरले, आफूले सिन्दुरलाई लगाउँदै मोहर दिनुभएको रहेछ। त्यो एउटा इतिहास छ। यो 1935को कुरो हो। र मेरो जिजु बुवा चाहिँ अब त्यो 9 वर्षको छँदाखेरि रामनाथ पाध्यालाई छोडेर जानुभएको छ। रामनाथको चाहिँ छोरा चाहिँ अब जेठीपट्टिको कान्छो छोरा अरण्य प्रसाद भन्ने हुनुहुन्थ्यो। उहाँको माइलो छोरा दिपेन्द्र प्रसाद मेरो बुवा, मेरो आमा खोटाङ बाक्सिला बास्तोलाको छोरीको हुनुहुन्छ भनेर म 7जना दाजुभाइ दिदीबहिनीको बिचको म सबभन्दा जेठो हुँ। र मेरो एकजना भाइ चाहिँ जन्मेर खस्यो। यसै गरी 6वटा बहिनीहरू थिए। एउटा बहिनी खसी, अगाडि नै खसेकी, 7वटी बहिनीमध्ये। त्यसमध्ये पनि अहिले मेरो अर्की बहिनी साइली बहिनी पनि बिर्तामा यहाँ नजिकै हामीले ढकाललाई दिएका थियौँ, साइली बहिनी पनि खसेकी। अहिले हामी चाहिँ परिवारमा मेरा 5वटा बहिनीहरूसँग म एउटा छु, 6 छु। अब मेरो विवाह भनेको चाहिँ 2043 सालमा यो झापा धुलाबारी निवासी टिकाराम खनाल र डालिका खनालकी छोरी कान्छी छोरी सुशीला खनालसँग बिहा भएको छ। मेरा 3टा सन्तान छन्। जेठी छोरी अहिले अस्ट्रेलियामा छन्। अस्ट्रेलिया बिहाबारी भइवरी उसको सन्तान पनि छ, ज्वाइँ पनि पिएचडी गरेको डाक्टर हुनुहुन्छ, एउटा नाति छ। अब कान्छी छोरीको पनि बिहा भइवरी चाइनामा चाहिँ अहिले दुईजना छोरी ज्वाइँ दुइटै एमडी गर्न गइरहेका छन्, एमडी सकेर आउने क्रममा छन्। छोरो पनि एमबिबिएस गरेको छ, उसले चाहिँ एमडीको तयारी गर्दैछ, सम्भवतः काहीँ कतै अर्को सालसम्ममा एमडी गर्ला। यो पारिवारिक पृष्ठभूमिको हिसाबले मैले खार्पाबाट एसएलसी गरेँ। म खार्पाकै प्रोडक्ट हुँ। म खार्पामै जन्मे बढे हुर्केको मान्छे। एसएलसी हाम्रो दोस्रो ब्याच हो, हामी 30 सालमा एसएलसी हामी दिएको हो। त्यसै गरी मैले अध्यापन के अरे पढाइको क्रममा मैले एमए रेगुलर गरेँ र प्राइभेटबाट मैले बिएल गरेको छु। र म चाहिँ एउटा वकालतको हिसाबले म एउटा वरिष्ठ अधिवक्ता पनि हुँ। र म यो कुरोमा चाहिँ म प्राध्यापन गर्ने सोच हुँदाहुँदै प्राविधिक कारणले त्यहाँ चाहिँ सम्भव भएन प्राध्यापन गर्ने। म त्यस पछाडि अनि जागिरको सुरुवात गरेँ। जागिर मैले सुरुवात हरिसिद्धि इँट कारखाना भन्ने थियो, इँट टाइल कारखाना हरिसिद्धि सरकारी थियो, त्यतिखेर प्रवेश गरेको थिएँ। पछि त्यो चाहिँ प्राइभेटाइजेसन गरेर हरिसिद्धि इँट कारखाना भयो, त्यहाँ पनि बसेँ। एउटा अफिसरको रूपमा चाहिँ त्यहाँ काम गरेँ। त्यस पछाडि केही समय मैले काठमाडौँ महानगरपालिकामा काम गरेँ। त्यो बिचमा त्यो पनि छोडेर अन्तिममा Nepal Bangladesh finance and leasing कम्पनीमा चाहिँ मैले अफिसरको रूपबाट काम सुरु गरेर अन्तिममा म कामु महाप्रबन्धकको रूपबाट त्यो संस्था मर्ज भयो बङ्गलादेश ब्याङ्कसँग। पद मिलानका कुराहरूमा चित्त नबुझेर मैले छोडेर म सामाजिक क्षेत्रहरू लागेँ। सामाजिक सङ्घ संस्थाको हिसाबले गर्दा म विद्यार्थी कालदेखि नै हुँदा हुँदै जब मैले एमए पास गरेँ त्यस पछाडि नेपाल राजनीति शास्त्र अध्ययन सङ्घ भन्ने एउटा संस्था हामीले स्थापना गऱ्यौँ, त्यसको म संस्थापक उपाध्यक्ष हुँ। यसै गरी भिलेज टुरिज्म प्रमोसन फोरम भन्ने एउटा भिटअप नेपाल भन्ने संस्था छ, म पनि त्यसको पनि संस्थापक उपाध्यक्ष हुँ। त्यो संस्था अहिले पनि जीवन्त छ, त्यसले पनि काम गरिरहेको छ। नेपालमा गाउँ गाउँमा चाहिँ टुरिज्म बढाउनुपर्छ भन्ने एउटा पर्यटनको लागि कसरी वृद्धि गर्न सकिन्छ भनेर हामी गरेका छौँ। छिटपुट लेख रचनाहरू पनि त्यसमा प्रकाशन भएका छन्। यसै गरी म पूर्व चाहिँ अब के अरे अध्यक्ष पनि हो, दुर्गा भगवती मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पनि भएर मैले कार्यकाल भएको छ। अर्को एउटा यो जयश्री कृषि सहकारी संस्थाको म पूर्व उपाध्यक्ष पनि हुँ। विगतको कुरोमा चाहिँ वर्तमानको अवस्था गर्ने हो भने म ज्येष्ठ नागरिक सङ्घ कन्काई नगरपालिका झापाको संस्थापक सचिव, वर्तमानमा अध्यक्ष। र गौरवको कुरो के छ भने नेपालमा सबै वडामा हामीलाई 9वटा वडा छन् कन्काई नगरपालिकाका, कन्काई नौवै वार्डमा ज्येष्ठ नागरिक चौतारी हामीले स्थापना गऱ्यौँ, जग्गा खोजेर भवन बनाएको छ। त्यहाँ हामी साप्ताहिक दिवा सेवा चलाइरहेको छौँ। लगभग 1400-1500 जना चाहिँ हाम्रो आजीवन सदस्यहरू हुनुहुन्छ। त्यो एउटा ज्येष्ठ नागरिक सङ्घको त्यो भयो। म अध्यक्षकै कुरोमा अर्को एउटा हामीले दुर्गापुरमा प्रहरी चौकीको लागि पहल गरेर अहिले प्रहरी बिट तयार भइसकेको छ। म प्रहरी चौकी व्यवस्थापन तथा निर्माण समितिको म अध्यक्ष पनि हुँ। मेरै अध्यक्ष मेरो पिताजीको रहर थियो त्यहाँ एउटा पुलिस चौकी स्थापना गर्ने।
मेरो पिताजीकैलाई इच्छालाई मैले परिपूर्ति गर्ने हिसाबले म आफै बसेँ। हामीले नै मेरै नामबाट चाहिँ त्यो जग्गा मैले त्यहाँ 2 कट्ठा जग्गा पास गरेर पनि दिएको थिएँ। त्यही ठाउँमा चाहिँ अहिले प्रहरी वीर भएको छ। म त्यो चौकीको लागि पहल गरिरहेको छु। त्यो एउटा पहल। अर्को भयो भने नेपाल भारत मैत्री सङ्घ भन्ने नेपालको पुरानो संस्था, सायद 2 या 3 नम्बर दर्ता भएको संस्था हो। जबकि 2011 सालमा राजा महेन्द्रको पालामा चाहिँ एकजना चाहिँ इन्डियाबाट आउने राधाकृष्ण भन्ने राष्ट्रपति सम्भवतः आउने बेलामा त्यहाँ विज्ञ समूह चाहिएछ। माधव प्रसाद घिमिरे, लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण समेरी लगायतको चाहिँ संस्था दर्ता भएको त्यो संस्थाको म एउटा यो झापाको सुरुङ्गाको चाहिँ उपशाखाको म सदस्य पनि छु र कार्यकारी समितिको सदस्य छु। प्लस चाहिँ म लेखा पनि हेर्छु, लेखाको संयोजक पनि छु त्यो संस्थाको। यसै गरी एउटा भवानी खानेपानी तथा व्यवस्थापन समिति छ, त्यसको चाहिँ म लेखाको संयोजक, म लेखा हेर्छु, टोटल लेखा हेर्छु। अब यसै गरी यो अरू फाटफुट संस्थाहरूमा काहीँ न काहीँ कुनै न काहीँ सल्लाहकार होला, काहीँ के होला। त्यसै गरी मेरो अब सामाजिक गतिविधिहरू यसरी चलिरहेछ। मैले 64 सालदेखि मेरो पिताजी जब बित्नुभयो, बितेपछि यही सामाजिक कामहरूमा लागेर म गरिरहेको छु। अब मेरा छोराछोरीहरूकै चाहिँ अब जस्तो अब छोराछोरीकै कुरो गर्ने, ठुली छोरी अस्ट्रेलियामा छन्, एउटा नाति छ, उसले पनि मास्टर डिग्री गरेकी छन् र पब्लिक हेल्थमा ऊ एउटा त्यहीँ सेट भएर बसेका छ अस्ट्रेलियामा। सानी छोरीको घर चाहिँ के अरे यो के अरे चक्रपथमा काठमाडौँ, र छोरा मेरो घर चाहिँ काठमाडौँमा सिनामङ्गलमा छ। मूलत म खार्पाकै बासिन्दा हो, मलाई खार्पाकै माया छ र त्यो स्कुलप्रति हाम्रो माया छ। हामीले त केही न केही गरौँ भन्ने मनसायले हिजो अस्ति पनि एउटा हामीले समूह गठन गरेर खार्पाको स्कुलमा हामी लागेका छौँ। र यसो गर्दाखेरि हामीले चाहिँ यो अहिले यो क्रममा भनेको चाहिँ हामीले बन्धु बान्धवहरूको हितको लागि के गर्न सकिन्छ र वंशवृद्धिको लागि वंशावली के गर्न सकिन्छ भने त्यही पवित्र उद्देश्य लगाएर हामी यहाँ भएका छौँ। म अझै फेरि पनि मेरो आदरणीय काकालाई म सलाम गर्छु, नमन गर्छु र उहाँको जय जयकार गर्छु र आगामी दिनहरू हामीले के के गर्न सकिन्छ गर्न सहकार्य गर्नलाई म प्रतिबद्ध छु। धन्यवाद।
धन्यवाद। अब हामीले बिट मारौँ यहाँ यो हाम्रो मिडियाको टाइमले पनि मलाई बिदा मागिसकेको छ। म प्रेम प्रकाश फलाहारी त्रिफला युट्युब च्यानलबाट आज चारजना बन्धुहरूसँग मैले अनौठो किसिमको आजसम्म सबैभन्दा महत्त्वपूर्ण विषय बन्धुत्वको विकास र अनि आफ्नो जीवन, आफ्नो प्रतिष्ठा, आफ्नो दिनचर्या के छ कसो छ भन्ने कुरो उहाँहरूले राख्नुभयो। मेरो पालो आउँदैछ र उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, यो यस पछाडि अर्को फाइलबाट मेरो उहाँहरूलाई परिचय दिने क्रम रहनेछ अनि पुस्तकालयको अवलोकनपछि हाम्रो बिदा हुनेछ। म यति भन्दै त्रिफला युट्युब च्यानलबाट जो जो कुरा गऱ्यौँ हामीले 32 मिनट लगभग 33 मिनट वार्ता गरेका छौँ र 33 मिनट भनेको अत्यन्तै लामो हो र यो वार्तालाई अल्छी नगरिकन बन्धुहरूले संसारमा विश्वमा बसेका बन्धुहरूले निहालेर हेर्नुभयो भने बन्धुत्वको विकास निश्चय नै हुनेछ भन्ने कुरा र उहाँहरूसँग जोडिनु हुन अनुरोध गर्न चाहन्छु। र आगामी दिनमा त्यो पोखरेलका जे जे नामले जोडे पनि मेरो निर्णय छ, मैले 4 गिलास पानी पनि खुवाइसकेको छु, पानी चाहिँ थपिदिनु होला सुरुमा, नत्र भने आत्रेय भनेर जानुपर्ने स्थिति आउँछ, नत्र भने भारद्वाजले पनि आएर चाहिँ म पनि त पोखरेलै हुँ नि भनेर जोडिन आउँछ, त्यो राम्रो पनि हुँदैन। पानी शब्द जोडिदिनुहोस्, अरू हामी बाद बाँकी जे जे नाम बनाउनुहुन्छ बनाउनुहोस्। मेरो प्रस्ताव त्यहाँ हिजो पनि त्यही भएको थियो, अस्ति पनि र आज पनि त्यही भन्न चाहन्छु। तपाईँहरू हस्ती हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, पानी शब्द त्यसमा जोड्नुहोस्, अरू केही फरक पर्दैन र सबैलाई जोडौँ, सबैलाई भेला गरौँ। सङ्गच्छध्वं संवदध्वं सम्भो मनांसि जानताम भने वेदान्तले भन्दछ, त्यही अनुरूप हामी जानुपर्छ भन्ने मेरो माग हो र मेरो परिचय यस पछाडि अर्को फाइलमा हुनेछ। धन्यवाद।